Everyone, welcome to my YouTube channel. I hope हजुर सन्चै हुनुहुन्छ र हामी पनि सन्चै छौँ। फेरि पनि हामी मुकबाङ गर्नु आइसकेको छौँ। हामी बुढाबुढी चाहिँ यता हुनुहुन्छ मेरो बुढा। अब आज चाहिँ हाम्रो मुकबाङ जानेछ बुढाबुढीको। यता मासु, खसीको मासु छ है साथीहरू, खसीको मासु।
म चाहिँ भोक लाग्यो, स्टार्ट गर्नु थालिहालेको।
खसीकै मासुको तरकारी, खसीकै मासुको सुप पनि छ साथीहरू। अनि यता देख्न सक्नुहुन्छ
यो चाहिँ के हो?
मेसोको अचार, आलु तरकारी अनि कागती प्याज यस्तै छ है साथीहरू। के भन्नु, पानी पर्दैन, पानी परेको भए खेताला जानु मजा आउँथ्यो। खेतालामा पनि
दिँदैन,
मासु भात खानु पाइन्थ्यो भन्नु,
उयो मात्रै दिन्छ, ब्रोइलरको मासु मात्रै दिन्छ।
खानै नपाएको भन्छ होला हौ हामीलाई त। ल साथीहरू, अब हामी चाहिँ खाना सुरु गरौँ है साथीहरू। हजुरहरूले पनि खानुभएको छैन भने हामी सँगसँगै खानु बस्नु होला है त। हाम्रो चाहिँ साथीहरू मधुरो आउँछ, किनभने नि हाम्रो क्यामेरा अब हामीसँग पैसा नभएको कारणले गर्दा मोबाइल महँगो किन्न सक्दैनौँ। आइफोन त 1 लाखदेखि माथिको मात्रै राम्रो हुन्छ अरे। त्यसैले गर्दाखेरि अहिले चाहिँ हामी सस्तोको मोबाइल चलाउँदैछौँ। त्यही भएर क्यामेरा मधुरो नराम्रो आउँछ नि त, राम्रो भए पनि नराम्रो भए पनि भिडियोलाई हेरिदिनु होला, धेरैभन्दा धेरै माया गरिदिनु होला है त।
म चाहिँ स्टार्ट गर्नु थाल्छु।
हामी चाहिँ खाना सुरु गरौँ ल। यो फेरि खसीको मासु हो, बोसो जमिन्छ क्या बोसो। खसीको मासु त सुप खानुपर्छ ल साथीहरू।
सुँगुरको बोसो जस्तो छ बोसो।
खसीको मासुको चाहिँ सुपै मिठो छ नि, रसिलो होला। फर्स्ट बाइट साथीहरू, खाएँ ल। कति पनि मासु खाएको भन्नुहुन्छ होला कि, हामी मासु बिना भात खाँदैनौँ। अझ म त जे पनि गुन्द्रुक सिन्की त्यस्तो भेन्डी सेन्डी हजुर जे पनि खान्छु मेरो बुढाले मासु बिना भातै खानु साथीहरू। त्यसैले गर्दाखेरि प्रायः हाम्रो घरमा चाहिँ मासु हुन्छ।
मासु खाएको ज्यान जस्तो छैन है।
यो चाहिँ मेसो है साथीहरू, अमिलो हुन्छ चटक्क। अमिलो कसो छ त खानुपर्छ।
कस्तो बोसो नि सुँगुरको जस्तो।
बोसो जमिसक्यो है साथीहरू।
हामी बुढाबुढी त हेर्दा मात्रै यस्तो छौँ फेरि 1 किलो मासु त दुईजनाले
ओढाइदिन्छु होइन।
चर्लक्कै, तर खसीको मात्रै, अरू त सकिन्न। खसीको खुट्टा चाहिँ ल्याउनु पर्ने क्या, खुट्टाभित्रको मासी हुन्छ नि।
तागत दिने भनेको त्यही मासु होइन।
कुकरमा उसिनेर अनि सुरुप सुरुप तान्नुपर्छ, यस्तो दामी हुन्छ कि।
कसरी केजी होला यो खसीको मासु? कसरी केजी रहेछ त्यहाँ मासु चाहिँ?
1000।
हजार अरे? काठमाडौँतिर त 1300 अरे।
1000 रुपियाँ किलो अरे। अब चाहिँ 2 किलो ल्याउनुपर्छ।
र सुँगुरको मासु खान त खसीले जे छैन।
मलाई त माछा खानु मन लागिरहेको छ।
मलाई त्यो तेल धेरै निस्किन्छ र मनै पर्दैन।
म त भरे माछा लिएर आउँछु।
साह्रै तेल बोसो।
अनि छोराछोरीले पनि खान्छ नि त माछा त।
तर माछा त नानीहरूले पनि खान्छ नि। हाम्रो घरमा चाहिँ साथीहरू नानीहरूले नि खसीको मासु खान मान्दैन, राँगाको खानु मान्दैन। छोरीले त खान्छ अलिअलि फकाउँदै फकाउँदै, छोराले त बन्दै। त्यही ब्रोइलर कुखुरा चाहिँ खान्छ अनि लोकल, अनि माछा चाहिँ खान्छ फेरि। उसलाई सुँगुरको मासु, राँगाको मासु, खसीको मासु चाहिँ खाँदैन। जुन मेन तागत दिने दिने चाहिँ खानै मान्दैन मेरो छोराले। छोरीले चाहिँ फकाउँदै ओर्दै पनि एक पिस चाहिँ उडाउँछ। खालि आलु भुजुरी मेरो छोरा त।
तिमीलाई चाहिँ के को मनपर्छ मासु?
मलाई त खसीको मनपर्छ धेरै प्रायः नि। सुप खानु जे पनि मनपर्छ।
मलाई चाहिँ सुँगुरको मनपर्छ।
मासु जस्तो चिज मन परेन हामीलाई के गर्नु, नामै मासु।
तर मैले 6 महिना छोडेको थिएँ नि पहिला नि।
बिरामी भएर कि के भएर हो?
मासु त मलाई हेर्नु मन लाग्दैन त्यतिखेर।
अब त विदेशमा धेरै खाना राखी के बिरामी भएर कि के भएर हो?
खायो कि उल्टी आइहाल्छ। मैले मासु नखाएको भए त बुढीले पनि खानु पाउँदैन थियो होला।
हो त।
औँसी पूर्णिमा खानु पाउँथ्यो होला।
फेरि एक्लै खानु त मनै पर्दैन नि। खाने मान्छे भन्दा त मनपर्छ, नत्र मन पर्दैन। जे चिज पनि एक्लै खायो भने त कस्तो पो हुन्छ, कस्तो कस्तो मनमा खोल्दै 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 के भएर नखाएको, के भएको, अथवा के हो भनेर।
अघि राति गेम हेरेको आम्माम 12 बज्यो।
कसले जित्यो?
नेपाल हार्यो नि पेनाल्टीमा।
जहिले हार्छ। कलेजो? खसीको मासुमा चाहिँ सबै मिसाएर दिन्छ र राम्रो लाग्छ नि।
अँ, यो त तिमीले नै खान्छौ नि फेरि।
सुरुकै सुरु खानु
म त खाँदिनँ, मलाई रस मन पर्दैन।
हेर्नु है गाइस, मेरो बुढा नि के भएर नमटाएको भन्नुहुन्छ होला कि।
मिठा चाहिँ छैन नि तर।
रस मासुमा आधी तरकारी आधी रस हाल्यो भने रस खानै मान्दैन, जबरजस्ती तागत दिन्छ भन्दै म खाउँछु र पनि जति दिएको त्यति नै छ, अलिकति मात्रै खाएर म चाहिँ फेरि उडाइदिन्छु, तागत दिन्छ नि त रसले, जेको पनि रस खानु क्या। तर मेरो बुढाले चाहिँ रस खानै मान्दैन, त्यही भएर अनि रस खाँदा पो अलिक मोटो पनि हुन्छ, तागत पनि दिन्छ। रसै खाँदैन, खालि तरकारीसँग मात्रै उडाउनु। यो कलेजो त पहिला मेरो छोरी पेटमा हुँदाखेरि आमाले कति धेरै पकाएर दिनुभएको सुँगुरको मुटुको अन्डा।
मैले चाहिँ दिइनँ पकाएर।
दिएको थियो कि आमाले धेरै दिएको याद आउँछ मलाई।
पर्जलेको पालीमा पो त आमाले दिएको। आम्मै।
मैले बिर्सेको थिएँ नि।
छोरीको पालीमा म घरमै थिइनँ, कस्तो मिठो मिठो पकाएर दिएको, त्यही भएर अझै एउटा जन्माउँछु भन्छ।
कस्तो छिटो खाँदा पनि बोसो जमिसक्यो। पानी चाहिँ अब आउने थियो होइन, सिर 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 आउँछ। कहिले पानी पर्छ र धान रोप्नु पर्ने, छिमेकीले रोपिसक्यो साथीहरू।
ए धान नपरोस्, पानी रोप्नु पनि पर्दैन।
हाम्रो चाहिँ जोतेको पनि छैन होइन।
नरोप्दा पनि हुन्छ त। भदौमा रोप्नुपर्छ धान।
पहिला पहिला भदौसम्म रोपिन्थ्यो नि।
कस्तो वाक्क लाग्यो मलाई त।
बोसोले।
अनि सुँगुरको बोसोले त यस्तो हुँदैन।
सुँगुरको मासु भएको मात्र खान्छ तिमीहरूले। सुँगुरको बोसोले सबै भिन्न।
खसीको मासु त मेरो बुढीले फेरि दह्रो उडाउँछ नि।
सुँगुरको त के भएर खानै सक्दैन र त। भयो।
म नखाने।
बोसोले म खाँदैन। अन्त तेल तारेर राखेको छु कतै।
यो मासुलाई चाहिँ यसरी कागती हाल्नुपर्छ साथीहरू।
अनि पक्कै बिग बाइट भनेर होइन।
तर जति खाए पनि म मोटाउँदिनँ त किन?
त्यस्तै हो बिहान नमोटाउने। प्रेसर कुकरमा उसिनेको भए त यो सबै हड्डी सड्डी पानीको पनि भइन्थेन। अब चाहिँ हामीले खाइसक्यौँ। ठिक्क पानी पनि पर्नु सुरु गर्यो धन्न।
दामी बनाएको यो भयो ल।
साथीहरू हामी चाहिँ खाइसक्यौँ है। अब यो हड्डी खुट्टीहरू सुँगुर खाँदैछौँ। मिठै गरेर हामीले बुढाबुढीले बसेर खायौँ।
तपाईँहरू पनि यसरी नै खानुहोस् है।
बुढाबुढी बुढाबुढी भएर। अब हाम्रो मुकबाङ चाहिँ कस्तो लाग्यो हजुरहरूले हेरेर सरसल्लाह दिनु होला अनि कमेन्ट बक्समा गएर कस्तो लाग्यो कमेन्ट गर्नु होला है त साथीहरू।
हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई
धन्यवाद।
धेरैभन्दा धेरै धन्यवाद।